हेलो एभ्रिवान, म the tuition क्लासको तर्फबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु। फेरि पनि हामी चाहिँ ग्रेड 11 इकोनोमिक्सको सिरिजमा छौँ। यो सिरिज अन्तर्गत हामी च्याप्टर 11 नेचुरल रिसोर्सेस अफ नेपालमा छौँ भने यो च्याप्टर सुरु हुनभन्दा अगाडि नै तल सब्सक्राइब बटन भनेर छ, त्यहाँ क्लिक गरिहाल्नुहोस् ल। Okay, let's continue. अब नेचुरल रिसोर्सेस अफ नेपालभित्र नेचुरल रिसोर्सेस भनेको के हो बुझौँ। जुन पनि नेचरले आफ्नो एउटा चाहिँ बाउन्ड्रीभित्र हरेक चिजहरू दिएको हुन्छ हैन, हामीलाई काम लाग्ने चिजहरू, डे टु डे युजेज लाग्ने चिजहरू हैन, कुनै चाहिँ रिन्युएबल गर्न सक्ने होला, कुनै रिन्यू गर्न नसक्ने कुरा होला हैन। या नेचुरल रिसोर्सेसलाई चाहिँ फर्मल्ली भन्नुपर्दा natural resources are the resources which exist naturally in the environment and can be exploited by humans to satisfy their needs and want. हरेक चिज इन्भाइरोमेन्टमा भएका चिजहरू नेचुरल रिसोर्सेसहरू हुन्, जसलाई चाहिँ हामी ह्युमन बिङ्सले आफ्नो निड्स एन्ड वान्ट्सहरू पुरा गर्नको लागि प्रयोग गर्न सकिन्छ। अब नेचुरल रिसोर्सेसलाई क्लासिफिकेसन गर्ने हो भने तपाईँले रिन्युएबिलिटीको हिसाबमा हेर्दा renewable and non renewable, renew गर्न सकिने र रिन्यू गर्न नसकिने। जस्तै रिन्यू गर्न सकिने वाटर हुनसक्छ, रिन्यू गर्न नसकिने हाम्रो चाहिँ अब जलाएर नष्ट गर्न मिल्नेहरू चिजहरू होइन, वुड्सहरू हुन सक्छन् होइन। अनि अर्को चाहिँ हुन्छ जस्तै फोसिल्सहरू हुनसक्छ होइन, जस्तै तेलहरू हुन सक्छन् हो। तिनीहरू चाहिँ रिन्यू गर्न सकिँदैन, एकचोटि बर्न गरिसकेपछि ती चाहिँ सकिन्छन्, फेरि रिन्यू हुँदैन। सोर्स अफ ओरिजिन कहाँबाट सुरु भयो, बायोटिक र अबायोटिक होइन। अब बायोटिक भनेको चाहिँ कुनै एनिमलबाट निस्केको चिज छन् भने त्यो बायोटिक हुन्छ, एनिमलबाट निस्केको चिज छैन भने त्यसलाई अबायोटिक भन्छन्। मेटल्सहरू अबायोटिक भयो भने जस्तै अब फिसरीहरू होइन, त्यसपछि मिल्क प्रडक्ट्सहरू, हरेक चिजहरू जुन एनिमलबाट प्रड्युस हुन्छ त्यो सबै चिज बायोटिक भयो। The stage of development, कुन स्टेजमा छ डेभलपमेन्टको भन्ने कुराले पनि यसको चाहिँ डिफ्रेन्सिएट गरेको हुन्छ। Potential, actual, reserve, stock resources होइन, पोटेन्सियल रिसोर्सेसहरू, एक्चुअल रिसोर्सेसहरू, रिजर्भ भएका रिसोर्सेसहरू र स्टक रिसोर्सेसहरू, यिनीहरू पनि कुन डेभलपमेन्ट फेजमा छ भन्ने कुराले रिसोर्सेसहरूलाई पनि हामीले चाहिँ छुट्याउन सकिन्छ कुन स्टेजमा छ भन्ने कुराले। अब हामीले चाहिँ यो पोटेन्सियल, एक्चुअल, रिजर्भ र स्टक रिसोर्सेसहरूको कुरा अलि इनडेप्थमा गर्ने हो भने चाहिँ पोटेन्सियल रिसोर्सेसहरू भने अब हामीले एउटा उत्खननको एउटा हामीले थाहा छ यहाँ छ भन्ने चाहिँ हामीले थाहा छ, तर हामीले निकाल्न सकिरहेको छैनौँ होइन, निकाल्न सकिरहेको छैनौँ, निकालेका छैनौँ भने त्यो चाहिँ पोटेन्सियल हुन्छ। र एक्चुअल रिसोर्सेस भनेको हामीले उत्खनन गरिसकेको छौँ अथवा हामीले प्रयोगमा ल्याइरहेको छौँ। रिजर्भ रिसोर्सेस भनेको हामीलाई चाहिँ धेरै भइरहेको छ, जस्तै अब हामीले सरप्लसमा छौँ भनेको चाहिँ रिजर्भ रिसोर्सेस भनेको भोलिको लागि पनि हामी त्यसलाई रिजर्भ गरेर राखिरहेको छौँ। अर्को स्टक रिसोर्सेस भन्छ हामीले चाहिँ निकाल्नको लागि हाम्रो टेक्नोलोजीले नै दिइरहेको छैन, तर रिसोर्सेस चाहिँ छ भने चाहिँ त्यसलाई हामी स्टक रिसोर्सेसहरू भन्छौँ हो। अब वाटर रिसोर्सेसहरू, वाटर रिसोर्सेसको कुरा गर्नुपर्दा नेपाल चाहिँ second richest country in the world and the first in Asia in terms of water resource availability. The main sources of water resource are surface water, ground water and collected rain water. सर्फेसमा भएको वाटरहरू, ग्राउन्डभित्र भएको वाटरहरू र कलेक्टेड रेन वाटरहरू तिनवटा सोर्सेसहरू हुनसक्छ वाटर रिसोर्सको। नेपाल चाहिँ सेकेन्ड रिचेस्ट कन्ट्री भन्ने बुझिहाल्नुभयो। अब यसका इम्पोर्टेन्सहरू, वाटर रिसोर्सका इम्पोर्टेन्स पनि भनिराख्नु पर्छ र पर्दैन, धेरै डेप्थमा चाहिँ म गइनँ ल। एग्रिकल्चरल डेभलपमेन्टको लागि इरिगेसन गर्न हुन्छ, इनर्जी सप्लाई हाइड्रो पावरहरू बन्छ, इन्डस्ट्रियल डेभलपमेन्ट भन्दा water for manufacturing and process, manufacturing गर्नलाई प्रोसेस गर्नको लागि पनि इन्डस्ट्रियलमा पनि काम लाग्छ। टुरिज्म डेभलपमेन्टमा वाटर बेस्ड टुरिज्महरू प्रमोट गर्नको लागि, ट्रान्सपोर्टेसन वाटर बेस्ड ट्रान्सपोर्टेसन गर्नको लागि, आइसिटी डेभलपमेन्ट भनेको धेरै आजभोलि कम्प्युटर्सहरूमा वाटरले चाहिँ कुलिङ सिस्टमहरू बनाइरहेको छ होइन, आइसिटी डेभलपमेन्टमा नि काम लाग्ने रहेछ। अर्को पब्लिक हेल्थमा पनि काम लाग्ने रहेछ हो। क्लिन ड्रिङ्किङ वाटर त हामीलाई सबैलाई चाहिने नै भइहाल्यो। फरेस्ट कन्जर्भेसन्सहरू, इकोसिस्टम मेन्टेन गर्नको लागि नदी नालाहरूले चाहिँ फरेस्टको इकोसिस्टमहरू मेन्टेन गरिरहेको हुन्छ, त्यसमा पनि वाटर रिसोर्सहरू धेरै उपयोगी हुन्छ। रिभर्सहरू, वाटर रिसोर्स भन्ने बित्तिकै एउटा रिभरको कुरा आउँछ। Rivers, classification of rivers, first level resource रिभर्सहरू, second level रिभर्सहरू र थर्ड लेभल रिभर्सहरू भनेर तिनवटा लेभलका रिसोर्सहरू हुन्छन्। फर्स्ट लेभल रिभर्सहरू, सेकेन्ड लेभल रिभर्सहरू र थर्ड लेभल रिसोर्सहरू, त्यसका फ्लो हेरेर, त्यसपछि त्यसको कतिको प्रयोगमा आइरहेको छ हेरेर होइन, अनि त्यसपछि त्यसको चाहिँ स्ट्रिम सबै कुराहरू कति लामो छ, यो कति एउटा सोर्सेसबाट कलेक्ट भएको छ भन्ने अनुसार फर्स्ट, सेकेन्ड र थर्ड लेभल रिभर्सहरू छुट्याएको छ है क्लासिफिकेसन्समा। अब हामीले चाहिँ फरेस्ट रिसोर्सेसहरू हेर्ने हो भने फरेस्टको कुरा गर्दा है, an area fully or partially covered by trees and shrubs is called a forest. Nepal has 35 major forest types and 118 ecosystem classified into 10 broad groups based on altitude. कुन एल्टिट्युडमा छ अनुसार त्यो अनुसार 10वटा ब्रोड ग्रुप्सहरूमा छन्। 118वटा इकोसिस्टमहरू क्लासिफाइड भएको छ। 35वटा मेजर फरेस्टका टाइप्सहरू छन् हो। र फरेस्ट भनेकै के हो भने पार्सियल्ली अथवा फुल्ली कभर्ड बाई ट्रिजहरू, ट्रिज अथवा एउटा हामी के भन्न सकिन्छ बुसेस अथवा हरियाली भनौँ न, हरियालीबाट कभर्ड भएको चिजहरूलाई चाहिँ हामी फरेस्टको नाम दिन सक्छौँ हो। करेन्ट फरेस्ट कभरेज भन्दा यो सायद 2020को डेटा हो यो, 40.36 फरेस्ट ल्यान्ड भयो भने अब 4.38 भनेको चाहिँ हाम्रो श्रब्सको ल्यान्ड कभरेज भएको छ होइन। भनेको चाहिँ श्रब्स भन्नाले ट्रीहरू छैन, ट्री होइन तर फरेस्टको ल्यान्ड हो त्यो है। साना साना बुसेसहरू पनि हुन सक्छन् होइन, तिनीहरू पनि कभर्ड भएको छ 4.38 percentage of the total land of Nepal. And total forest and shrubs भनेको दुइटै कलेक्टिभली हामी चाहिँ 44.74% चाहिँ कभर्ड भएको छ combined green coverage across the country हो। अब इम्पोर्टेन्स अफ फरेस्ट रिसोर्सेस हो। फरेस्ट रिसोर्सेसको इम्पोर्टेन्स पनि धेरै डेप्थमा भनिराख्नु पर्दैन, किनकि फरेस्ट रिसोर्सेसको इम्पोर्टेन्स हामी सबैलाई थाहा छ। तर एउटा चाहिँ दिमागमा राख्दाखेरि तपाईँले के के चिजहरू राख्न सक्नुहुन्छ भन्दा इन्डस्ट्रियल डेभलपमेन्ट, र मेटेरियल्सहरू, फरेस्ट बेस्ड इन्डस्ट्रीहरू, वुडन इन्डस्ट्रीहरू हुन्छ होइन। अझ अमेरिकातिर, क्यानाडातिर एकदम चिसो हुने ठाउँतिर होइन, नर्वेतिर चाहिँ एकदमै काठको घरहरू बनाउने चलन छ ओके। त्यसपछि इन्डस्ट्रियल डेभलपमेन्टमा अरू पनि हुन्छ नि, जुन फर्निचर्सहरू इन्डस्ट्रीमा युज भइरहेको हुन्छ, हाउस होल्डमा युज भइरहेको हुन्छ भन्दा इन्डस्ट्रियल डेभलपमेन्टको लागि पनि यो फरेस्ट रिसोर्सेसहरू एकदमै काम लाग्छ होइन। अब र मेटेरियल पनि त आउँछ नि, र मेटेरियल फरेस्टबाट निकाल्ने नर्मल जस्तै अब दाउरा हुनसक्छ, त्यसपछि गएर कागजहरू बनाउनको लागि श्रब्सहरूबाट आउँछ होइन। त्यसपछि अरू जस्तै मेडिसिन्सहरू बनाउनको लागि फरेस्टबाटै आउँछ। सबै चिजहरू, धेरै जसो चिजहरू चाहिँ फरेस्टबाट नै आउँछ है। इन्डस्ट्रियल डेभलपमेन्टको लागि त्यो र मेटेरियल्सको लागि चाहिँ फरेस्ट रिसोर्सहरू एकदमै काम लाग्छ। अर्को इम्प्लोइमेन्ट जेनेरेसन है। अब डाइभर्स जब अपर्च्युनिटिज भन्दाखेरि जस्तै फरेस्ट्रीमा, फरेस्ट्री भनेर जङ्गलको संरक्षणको लागि भनेर यत्रा संरक्षित क्षेत्रहरू बनेको छ, त्यहाँ मान्छेले जागिर खाइरहेको छन्। त्यही फरेस्ट रिसोर्सेसलाई इन्डस्ट्रियलमा लगेर मान्छेले चाहिँ त्यसको उपयोग गरिरहेको छ, त्यही जागिरको सिर्जना भइरहेको छ। अर्को एग्रिकल्चरल सपोर्टहरू, अब हामीले चाहिँ फरेस्टको अब हामीले त पहिला पहिला गाउँघरतिर तपाईँलाई पतझरहरू एउटा पातहरू लिएर आएर हामी चाहिँ के गर्थ्यौँ, एउटा मल्चिङको रूपमा प्रयोग गर्थ्यौँ होइन। अनि वनको माटो लिएर आयो भने राम्रो हुन्छ भनेर चाहिँ वनको गर्थ्यौँ, दाउराहरू लिएर आउँथ्यौँ, एग्रिकल्चरल पनि सपोर्ट हुन्छ त्यो फरेस्ट रिसोर्सेसहरूबाट। अर्को चाहिँ इनर्जी सप्लाई, ट्रेडिसनल फ्युडल भन्ने बित्तिकै हामी हाउस होल्ड सेक्टरमा ट्रेडिसनल्ली जाने हो भने चाहिँ हाम्रो फरेस्टको वुड्सहरूबाट चाहिँ धेरै घरहरूको चुलो बल्छ। टुरिज्म प्रमोसन भन्दा हामीले धेरै फरेस्टहरूमा चाहिँ तपाईँले सुन्नुभयो होला कि हामीले शिकार आरक्षण भन्छ, शिकार आरक्षणबाट पनि नेपालले ठुलो आम्दानी गर्छ।
हो। लाइभ स्टक सपोर्ट्सहरू, अब हाम्रो चाहिँ लाइभ स्टक सपोर्ट्सहरू भन्नाले जङ्गली जनावरहरूलाई पनि एकदमै कम मात्रामा शिकार गरिन्छ, तर शिकार गरेर पनि लाइभ स्टक सपोर्ट हुन्छ हैन। अर्को फरेन एक्सचेन्ज, हामीले चाहिँ फरेस्ट प्रडक्टहरू एक्सपोर्ट गरेर फरेस्ट अब वुड्सहरू राम्रो राम्रो तपाईँको चाहिँ काठहरू हामीले चाहिँ बेचबिखन गरेर विदेशमा एक्सपोर्ट गरेर फरेन एक्सचेन्जहरू पनि हामीले भित्राउन सक्छौँ, अर्निङ लिन सक्छौँ। वाइल्ड लाइफ हेबिटेटहरू, बायोडाइभर्सिटी कन्जर्भेसन हुन्छ, बाघ भालु आदि इत्यादि, चितुवा, हात्ती, गैँडा हरेक प्रकारका इकोसिस्टम मेन्टेन गर्नको लागि अत्यावश्यक तपाईँको चाहिँ एउटा एनिमल्सहरू पनि त्यहीँ बसिरहेको हुन्छ। क्लाइमेट मिटिगेसन, कार्बन जस्तै वनहरूले त हामीले फालेको कार्बन डाइअक्साइडलाई लिएर अक्सिजन दिइरहेको हुन्छ भन्दा फरेस्ट त सबभन्दा इम्पोर्टेन्ट त क्लाइमेट मिटिगेसनमा छ, क्लाइमेट एउटा क्लाइमेटको रिस्क मिटिगेसनमा छ हैन। अब डिफरेस्टेसन, फरेस्ट छ, यिनीहरूको धेरै इम्पोर्टेन्टहरू छ। यो इम्पोर्टेन्स भइराखेर पनि मान्छेले चाहिँ डिफरेस्टेसन गरिरहेको छ आफ्नो स्वार्थपूर्तिको लागि। डिफरेस्टेसन पनि आवश्यक छ अब तर एउटा लिमिटेड मात्रामा, क्लाइमेटलाई असर नपुग्ने गरी। डिफरेस्टेसनको कजेसहरू के हुनसक्छ? यदि डिफरेस्टेसन भयो भने कजेसहरू, डिफरेस्टेसनका कजेसहरू के के कारणले कजेसहरू हुन्छ त भन्दा कजेस भयो भने कन्सिक्वेन्सेस भनेको डिफरेस्टेसनको कारणले गर्दा कस्ता कस्ता विपत्तिहरू हामीले चाहिँ देख्न सक्छौँ। ओभर पपुलेसन प्रेसर, धेरै मान्छेहरू बस्नलाई अब जङ्गलै फर्नानी गरेर घर बनाउने अवस्था आइलाग्यो। एग्रिकल्चरल गर्ने ठाउँमा धेरै पपुलेसन भइसकेपछि ठुलो ठाउँमा कृषि गर्नुपर्छ, जङ्गल फाड्नु पर्यो। इन्डस्ट्रियलाइजेसन भन्दा इन्डस्ट्रीहरू कहाँ लगेर एक्सपान्ड गर्ने त भन्दा फरेस्टलाई मासेर नै इन्डस्ट्रियलाइजेसन हुन्छ। डेभलपमेन्ट एक्टिभिटिजहरू फरेस्ट भएको ठाउँमा अब जस्तै तराईको ठुलो बेल्टहरूमा चाहिँ हाम्रो फरेस्टहरूलाई मासेर त्यहाँ चाहिँ एउटा डेभलपमेन्ट एक्टिभिटिजहरू, सडकहरू बनाइएको छ, त्यसपछि एयरपोर्ट्सहरू बनाइएको छ, हरेक प्रकारका डेभलपमेन्ट एक्टिभिटिजहरू त्यहाँ भएको छ भने फ्युल वुड डिपेन्डेन्सी, हामी चाहिँ धेरै पर्सेन्टेज अफ पपुलेसन नेपालमा अझै पनि ट्रेडिसनल वेबाट हामीले चाहिँ वनको दाउराहरू काटेर लिएर आएर हामी चाहिँ फायरवुडको प्रयोग गर्छौँ। इलिगल लगिङ्सहरू, धेरै फरेस्टको वुड्सहरूलाई चाहिँ माफियाहरूले चाहिँ नेपालको अथवा फरेस्टको प्रोडक्ट्सहरू बेचेर उनीहरूले चाहिँ इलिगल्ली बेचेर उनीहरूले चाहिँ पैसा कमाइरहेको छ हो। फरेस्ट फायर्सहरू शिक्षाले, अशिक्षाले अथवा बाई एक्सिडेन्ट्सहरू पनि धेरै फरेस्ट फायर्सहरू भएको छ, जसको कारणले गर्दाखेरि डिफरेस्टेसनहरू, फरेस्टहरू मासिँदै गइरहेको छ। क्लाइमेट चेन्ज इफेक्ट्सहरू होइन, जुन ठाउँमा जति मात्रामा फरेस्टहरू फैलिनु पर्ने हो त्यति मात्रामा फैलिन पुगेको छैन। कुनै रिभर्सहरू जति मात्रामा पहिला थिए अहिले छैन। जुन मात्रामा पानी पर्ने हो त्यो नपरेको कारणले गर्दाखेरि बोट बिरुवाहरूलाई चाहिँ पर्याप्त मात्रामा पानी पुगिरहेको छैन र डिफरेस्टेसन भइरहेको छ। अनि ल्याक अफ अवेरनेस, फरेस्ट चाहिँ हाम्रो लागि कतिसम्म इम्पोर्टेन्ट हुन्छ भन्ने कुराको नलेज नभएर मान्छेहरूले चाहिँ माथिका हरेक क्रियाकलापहरूमा डिफरेस्टेसन गरिरहेको पनि हामीले इक्जाम्पल्सहरू देख्न सक्छौँ। यो भयो डिफरेस्टेसनका कजेसहरू र के के प्रतिकूल असरहरू पर्न सक्छन् भनेर चाहिँ फ्युल वुड स्कार्सिटीहरू पछि आज काट्दै गइसकेपछि अनावश्यक रूपमा हामीले प्रयोग गऱ्यौँ भने त फ्युल वुड स्कार्सिटी पछि पर्छ हो। अनि green house gas increase, green house ग्यासको पनि मिटिगेसन केले गर्थ्यो? एउटा फरेस्टले नै गर्थ्यो होइन। अब कार्बन डाइअक्साइड धेरै हुन्छ, हामीले चाहिँ फरेस्टले कार्बन डाइअक्साइड दिएर अक्सिजन फालिरहेको थियो। अब वाटर साइकल डिस्टर्बेन्सहरू, वाटर साइकलहरूलाई पनि डिस्टर्बेन्स हुन्छ डिफरेस्टेसनको कारणले गर्दाखेरि भनेको अब फरेस्टले त के गरिरहेको थियो, सोसिरहेको थियो, पानीहरू सोसिरहेको थियो होइन। अब के भइरहेछ, जति पानी परिरहेको छ सिधै खोलामा गएर फेरि समुद्रमा गएर त्यो साइकलै डिस्ट्रोय भइरहेको थियो, जमिनमा सोसिन पर्ने पानी चाहिँ सोसिरहेको छैन। अब सोइल इरोजनहरू हुन्छ, अब बोट बिरुवाहरूले चाहिँ क्याप्चर गरेर राखेको थियो, हरियालीहरूले क्याप्चर गरेर राखेको थियो, झारहरूले क्याप्चर गरिराखेको थियो सोइलहरूले, अब त्यो नभइसकेपछि सोइल इरोजनको एकदमै रिस्क हुन्छ र त्यसबाट फ्लडिङहरू पनि निम्तिन सक्छ। एग्रिकल्चरल डिक्लाइन हुनसक्छ। फरेस्टको कारणले गर्दाखेरि एग्रिकल्चरल प्रडक्ट्सहरू पनि धेरै डिपेन्डेन्सी थियो भने अब त्यो नै नभइसकेपछि एग्रिकल्चरल सेक्टरमा पनि डिक्लाइन हुन्छ। इन्डस्ट्रियल कन्स्ट्यान्टहरू भनेको जति डिफरेस्टेसन भइसकेपछि अब र मेटेरियल जति चाहिने इन्डस्ट्रीलाई त्यो पाउँदैन, त्यहाँ पनि श्रिङ्क भइरहेको छ इन्डस्ट्रीहरू। बायोडाइभर्सिटी लस, त्यहाँको जङ्गललाई घरको रूपमा प्रयोग गर्ने एनिमल्सहरू जङ्गलमा बस्न पाउँदैनन् र उनीहरू नपाइसकेपछि घरै उजाडिसकेपछि अब एनिमल्सहरू पनि बिस्तारै बिस्तारै एक्सटिङ्क्ट हुँदै जान्छन् हो। अब रिड्युस्ड एक्सपोर्टहरू, एक्सपोर्ट पनि सकिँदै deforestation, high level of deforestation हुने बित्तिकै एफोरेस्टेसन नहुने डिफरेस्टेसन मात्रै हुने भइसकेपछि त कुनै न कुनै समयमा त त्यो फरेस्ट त सकिँदै जान्छ र हामी एक्सपोर्ट पनि गर्न पाउँदैनौँ। क्वालिटी अफ लाइफ डिक्रिज भन्ने बित्तिकै हाम्रो ओभरअल तपाईँको इकोनोमी मात्रै नभइकन यो चाहिँ पुरै क्लाइमेट नै एउटा चाहिँ अर्थकै ब्यालेन्स पनि बिग्रिने कारणले गर्दाखेरि मान्छेको क्वालिटी अफ लाइफ पनि डिक्रिज हुन्छ। अब अर्को हामी जाउँ मिनरल रिसोर्सेसको टपिक्समा हो। Mineral resources are the mineral deposit naturally available for exploitation to satisfy current or future needs. Nepal has significant but underutilized mineral potential. यसले के भन्छ भने मिनरल रिसोर्सेस भनेको चाहिँ यो पनि नेचुरल रिसोर्सेसै हो, तर के छ भन्दा यसका पनि मिनरल नेचुरल रिसोर्सेस भित्रको मिनरल रिसोर्सेस चाहिँ एउटा वान अफ the type पनि भन्न सकिन्छ कि नेचुरल्ली यस्तो यो अर्थभरि यति धेरै रिसोर्सेसहरू यति धेरै रिसोर्सेसहरू थुप्रेर बसेको छ कि मान्छेहरूले चाहिँ आफ्नो वान्ट सेटिस्फाई गर्नको लागि त्यसलाई चाहिँ प्रयोग गर्ने गर्छन्। अब मेन कुरा भनेको मिनरल रिसोर्सेस भनेको के हो? मिनरल रिसोर्सेस भन्नाले हरेक प्रकारका नेचुरल्ली डिपोजिट भएर बसेको हाम्रो चाहिँ अर्थभित्रका सम्पूर्ण के भन्छ सम्पूर्ण अवस्थाका स्टेट अफ गुड्सहरूलाई चाहिँ हामी चाहिँ मिनरल रिसोर्सेस पनि भन्न सक्छौँ। जस्तै कस्तो कस्तो मिनरल रिसोर्सेस भने हरेक प्रकारका हुन सक्यो, सुन हुन सक्यो, चाँदी हुन सक्यो, त्यसपछि गएर अर्को हाम्रो जिङ्कहरू हुन सक्छन् हो, युरेनियम भनेर अहिले चाहिँ चलिरहेको छ, युरेनियम हुनसक्छ, एल्युमिनियम हुनसक्छ, आइरन हुनसक्छ हो, अनि त्यसपछि कपर हुनसक्छ, त्यसपछि गएर अर्को चाहिँ हाम्रो कोइलहरू हुनसक्छ होइन, त्यसपछि अर्को हुनसक्छ तेलहरू हुन सक्छन् हो, डिजेल पेट्रोल आदि इत्यादि होइन, ग्यासेसहरू हुन सक्छन् होइन। हरेक प्रकारका यस्ता चिजहरूलाई चाहिँ हामी मिनरल रिसोर्सेसको इक्जाम्पलको रूपमा लिन सक्छौँ है। अब यो मिनरल रिसोर्सेसहरू किन चाहिन्छ त भन्ने कुरा अब तपाईँ चाहिँ अब जस्तै बेसिक नेसेसिटिजको लागि पनि हामीले मिनरल रिसोर्सेसहरू प्रयोग गर्न सक्छौँ। बेसिक नेसेसिटिज भनेको तपाईँले अब मानिलिउँ डे टु डे युजमा ग्यास त तपाईँले डे टु डे युजमा प्रयोग गर्नुहुन्छ, त्यहीँ प्रयोग भइसक्यो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दाखेरि चाहिँ ठुलो ठुलो जस्तो लाइम स्टोन पनि एउटा मिनरल रिसोर्सेस हुनसक्छ। लाइम स्टोन गऱ्यो भनेको सिमेन्टहरू बनाउन युज हुन्छ, त्यो सिमेन्टहरू पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काम लाग्छ, ग्यासेसहरू पनि काम लाग्छ। हरेक प्रकारका मिनरल रिसोर्सेसहरू चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि काम लाग्छ। इन्डस्ट्रियल ग्रोथहरू त्यहाँबाट निक्लेको मिनरललाई प्रयोग गरेर विभिन्न प्रोडक्टहरू निकाल्न सकिन्छ, जसले गर्दा इन्डस्ट्रियल ग्रोथ हुन्छ। एग्रिकल्चरल मोडर्नाइजेसन भन्दाखेरि हामीले त्यो नेचुरल के अरे मिनरल रिसोर्सेसहरूलाई निकालेर हामीले चाहिँ विविध टेक्नोलोजीहरू निकाल्न सक्छौँ, जसको कारणले गर्दाखेरि कृषिमा चाहिँ आधुनिकीकरण हुन सक्छ हो। अनि इम्प्लोइमेन्ट क्रिएसनहरू, इम्प्लोइमेन्ट अब एग्रिकल्चर मोडर्नाइजेसन भएपछि, इन्डस्ट्रियल ग्रोथ भएपछि, अनि त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएपछि अभियसली इम्प्लोइमेन्ट क्रिएसन त जसरी पनि हुन्छ हो। माइनिङ सेक्टर्सहरूमा पनि जब अपर्च्युनिटीहरू आउन सक्छन्। अनि गभर्मेन्ट रेभिन्यू पनि एक प्रकारको ट्याक्सको, गभर्मेन्टको आफ्नै मिनरल रिसोर्सेस भयो भने चाहिँ एक्सपोर्ट पनि गर्न मिल्छ होइन। यो चाहिँ फरेन एक्सचेन्जभित्र मिल्यो। अनि डिफेन्स एप्लिकेसन्स भनेको स्ट्राटेजिक मिनरल्स फर नेसनल सेक्युरिटिजहरू। अब हामीले हरेक प्रकारका मिनरल रिसोर्सेसहरू पाइन्छ। नेसनल सेक्युरिटीमा पनि हामीले त्यो रिसोर्सेसहरूलाई चाहिँ, मिनरल रिसोर्सेसहरूलाई प्रयोग गरेर आफ्नो डिफेन्स सिस्टम चाहिँ बनाउन सक्छौँ हामीले, हो। अब यो त इम्पोर्टेन्स थियो, किन काम लाग्छ मिनरल रिसोर्सेसहरू भनेर। अब problems in mineral resources development, यसलाई डेभलप गर्नको लागि के कस्ता प्रब्लम्सहरू चाहिँ नेपालले फेस गर्दै आइरहेको छ भन्ने कुरामा अब पोलिसी ग्याप्सहरू, माइनिङ गर्नको लागि यसरी यसरी माइनिङ गर्न थाल्ने भनेर चाहिँ एउटा पोलिसी राखेको छैन, हो। Lack of investor friendly mineral पोलिसिजहरू, investment सर्टेजहरू, मान्छेहरूले त्यसमा पोलिसी नै नबनिसकेपछि इन्भेस्टमेन्ट गर्न सकिरहेको छैन मान्छेले। इन्फ्रास्ट्रक्चर डेफिसिट भने त्यो त्यहाँसम्म ठाउँ जानलाई सडक, बाटोघाटो आदि इत्यादि, होइन, पुलहरू, त्यसपछि एक्सेसिबल अब हरेक प्रकारका इन्फ्रास्ट्रक्चर हुन सक्छन्, होइन, ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चर होइन, एजुकेसन इन्फ्रास्ट्रक्चर्सहरू, अनि त्यसपछि एउटा पोलिसी इन्फ्रास्ट्रक्चर, हरेक प्रकारका इन्फ्रास्ट्रक्चर डेफिसिट छ, होइन। अब इनर्जी कन्स्ट्रेन्ट्सहरू, लिमिटेड पावर प्रोसेसिङ भन्दाखेरि हामीसँग एकदमै हाउस होल्डको लागि त बिजुली पुगिरहेको छैन भनेपछि इन्डस्ट्रियल माइनिङ गर्नलाई त ठुलो इलेक्ट्रिसिटी कन्जम्सन चाहिन्छ। अर्को स्किल सर्टेजहरू, त्यो टेक्निकल हरेक माइनिङको लागि चाहिने अथवा मिनरल रिसोर्सेसहरू प्रयोग गर्न चाहिने टेक्निकल एक्सपर्टिजहरू नेपालमा छैन आजको स्थितिमा। इक्विपमेन्ट लिमिटेसन्सहरू, धेरै इक्विपमेन्ट, धेरै होइन, मोस्ट अफ इक्विपमेन्टहरू नेपालमै छैन, हामीले इन्टरनेसनली लिएर आउनुपर्ने हुन्छ र त्यसको कस्टिङ पनि त्यही अनुसार नै हुन्छ। इलिगल एक्टिभिटिजहरू, अब यो चाहिँ मिनरल रिसोर्सेसमा चाहिँ धेरै कालोबजारीहरू हुने, त्यसपछि गएर अनअथराइज मिनरल ट्रान्जेक्सनहरू हुने, तिनीहरू पनि तिनीहरूको कारणले गर्दाखेरि चाहिँ मिनरल रिसोर्सेसहरू डेभलप हुन सकिरहेको छैन, मिनरल रिसोर्सेसको डेभलपमेन्ट हुन सकिरहेको छैन। रिसर्च ग्याप्सहरू, त्यो मिनरल रिसोर्सेसबाट हामी के के चिजहरू प्रोडक्सन गर्न सक्छौँ, के के चिजहरू कसरी डेभलप गर्न सक्छौँ नेप्लिज इकोनोमीलाई त्यो मिनरल रिसोर्सेसहरू युज गरेर भन्ने कुराको प्रपर रिसर्चहरू हुन पाएको छैन, होइन। अब एट the last अब हाम्रो चाहिँ natural resource management and climate change भनेर एउटा टपिक छ, होइन। नेचुरल रिसोर्सेसलाई चाहिँ हामीले कसरी प्रयोग गर्छौँ र क्लाइमेट चेन्जमा पनि हामीले कसरी यसले चाहिँ टेवा पुग्छ भन्ने कुरा। Mineral resource management research the management of natural resources on focus on how management affect quality of the life for both present and future generation. आजको लागि मात्रै नभइकन नेचुरल रिसोर्सेसहरूलाई वान्ट सेटिस्फाइङ, निड सेटिस्फाइङ एउटा मिडियम त भनियो, तर वान्ट सेटिस्फाइङ निड भन्दैमा हामीले चाहिँ त्यसलाई एक्सप्लोइट गर्नु हुँदैन, एकदमै ऱ्यास युज गर्नु हुँदैन, होइन। त्यो कसरी कुन रिसोर्सेसलाई चाहिँ कसरी प्रयोग गर्ने ताकि आजको प्रेजेन्ट पनि हाम्रो खुसालमय होस् र भविष्यको हाम्रो सन्ततिहरूलाई पनि हामीले त्यो नेचुरल रिसोर्सेसहरू बचाइराख्न सकौँ भन्ने चाहिँ जुन म्यानेजमेन्ट एउटा पोलिसी हुन्छ त्यो भनेको नेचुरल रिसोर्सेस म्यानेजमेन्ट हो, होइन। अब हामीले चाहिँ क्लाइमेट अब टु इम्प्रुभ म्यानेजमेन्ट पर्पस हामीले चाहिँ किन म्यानेज गर्छौँ भन्दा अब पछाडिका भावी पुस्ताहरूलाई त्यो बचिरहेको छ। त्यसको beside of that to improve management of land, forest, minerals and water resources to maintain both productive capacity and ecological functions. There is a direct relationship between natural resources depletion and environmental pollution. हामीले पानीको प्रयोग गर्न कसरी प्रयोग गर्ने, ल्यान्डहरूलाई कसरी प्रयोग गर्ने, होइन। आज चाहिँ हामीले एकदमै फर्टिलाइजर हालेर हामीले चाहिँ प्रोडक्सन लिन सक्छौँ भने हामी आजै हालिदिउँ न त सबै फर्टिलाइजर, why not भन्ने कुरा हुन्छ। तर किन हाल्दैनौँ भन्दा त्यो फर्टिलाइजरका पनि कन्सिक्वेन्सेसहरू छन्। नेचुरल ल्यान्डलाई चाहिँ यसरी प्रयोग गर्नुपर्छ, एग्रिकल्चर प्रोडक्सन यति गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै चिजहरू यो म्यानेजमेन्टभित्र पर्छ, नेचुरल रिसोर्स म्यानेजमेन्टभित्र पर्छ। अर्को क्लाइमेट चेन्ज एन्ड इकोनोमिक इफेक्टहरू भन्दाखेरि नेचुरल रिसोर्सेसहरू हामीले राम्रोसँग म्यानेज गरेनौँ भने यसले चाहिँ क्लाइमेट चेन्जहरू निम्ताउने, होइन, जसको कारणले गर्दाखेरि इकोलोजिकल र इकोनोमिक इफेक्टहरू पनि देखिन थाल्छन्। क्लाइमेट चेन्ज भनेको चाहिँ के?
The average weather condition for the about 30 years, referring to the typical weather expected in the region over longer period भन्दाखेरि यसले के भनेको छ भन्दा 30 इयर्सको अन्तरालमा वेदर कन्डिसन्सहरूमा आउने परिवर्तनलाई चाहिँ हामी क्लाइमेट चेन्ज भन्छौँ। त्यो क्लाइमेट चेन्ज राम्रो नराम्रो दुइटै प्रकारको हुन्छ हैन। अब त्यो क्लाइमेट चेन्ज र नेचुरल रिसोर्समा कस्तो लिङ्केज छ भने जस्तै हामीले डिफरेस्टेसन गऱ्यौँ, डिफरेस्टेसनको कारणले गर्दाखेरि हाम्रो चाहिँ ग्रिन हाउस एकदमै ग्रिन हाउस एउटा ग्यासहरू बढ्दै गइरहेको छ, नराम्रो ग्यासहरू बढ्दै गइरहेको छ जुन चाहिँ फरेस्टले अब्जर्भ गरिरहेको थियो, जसको कारणबाट चाहिँ हाम्रो अब फरेस्टले चाहिँ अर्को पनि छ, ग्यासको कुरा त भयो, अर्को पनि छ कि हाम्रो फ्लडिङ हुन्छ भनेर पनि भन्यो। अन्त फ्लडिङ हुँदाखेरि चाहिँ जति पानी सोस्नु पर्ने त्यति सोसेन र समुद्रमा पानी चाहिँ ठुलो धेरै धेरै भइरहेको छ हैन, जसको कारणले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि हैन अनि जस्ता समस्याहरू पनि सिर्जना भइराखेको छन्। अब धेरै कुरा गरियो यसमा। अब हामी इफेक्ट अफ क्लाइमेट चेन्ज यति गरेर हामी ऱ्यापअप गर्छौँ। क्लाइमेट चेन्जका चाहिँ इफेक्टहरू अन इकोनोमी, इकोनोमीमा चाहिँ के कस्ता इफेक्टहरू क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हुन्छ। अब इन्भाइरोमेन्टल डिग्रेडेसन, एग्रिकल्चरल इम्प्याक्ट्सहरू, अनि इकोनोमिक ग्रोथमा पनि, अनि हेल्थ कन्सिक्वेन्सेसहरूमा पनि, अनि energy and water demand, tourism effect, ecosystem damage भन्दा क्लाइमेट चेन्जको कारणले गर्दाखेरि इन्भाइरोमेन्टल डिग्रेडेसन भएको कारणले गर्दाखेरि रिसोर्सेसहरू हामीले राम्रोसँग प्रयोग गर्न पाउँदैनौँ र त्यसले डाइरेक्ट इम्प्याक्ट गर्छ इकोनोमीलाई। एग्रिकल्चरल इम्प्याक्ट गरिसकेपछि हामीले पर्याप्त मात्रामा एग्रिकल्चर प्रोडक्ट्सहरू प्रोडक्सन गर्न सक्दैनौँ, त्यसले असर गर्छ। इकोनोमिक ग्रोथमा ओभरअल तपाईँको एग्रिकल्चरल इम्प्याक्टमा परिसकेपछि इन्भाइरोमेन्टल डिग्रेडेसन भएर चाहिँ रिसोर्सेसहरूलाई प्रयोग गर्न नपाइसकेपछि अभियसली हाम्रो प्रोडक्सन चाहिँ डाउन हुन्छ र जिडिपीमा पनि त्यसले डाइरेक्ट असर गर्छ। हेल्थ कन्सिक्वेन्सेसहरू पनि ठुलो मात्रामा हुन्छ र अब हेल्थ केयरका कुरामा धेरै मान्छेहरू रोगी भयो भने चाहिँ प्रोडक्सन गर्ने लेबर्सहरू पनि हुँदैन, टेक्नोलोजी डेभलपमेन्ट पनि हुँदैन, भनिसकेपछि हेल्थ कन्सिक्वेन्सेसहरू पनि यहाँ चाहिँ छन्। अनि इनर्जी एन्ड वाटर डिमान्डहरू, चेन्ज कन्जम्सन प्याटर्न्सहरू, अब इकोनोमीलाई ओभरअल एउटा इकोनोमी मात्रै नभइकन इकोलोजिकल पनि यसका इफेक्टहरू हुँदो रहेछ कि इनर्जी र वाटर डिमान्डको प्याटर्नहरू अभियसली चेन्ज भइहाल्छ। अनि अर्को टुरिज्म इफेक्टहरू, सिजनल चेन्जेस एन्ड भिजिटर प्याटर्न्सहरू पनि परिवर्तन हुँदै जान्छ हैन। धेरै मान्छेहरू चाहिँ त्यो फरेस्टलाई इन्जोय गर्नको लागि, त्यो इकोलोजिकल प्याटर्नहरूलाई इन्जोय गर्नको लागि मान्छे आउँथ्यो भने अब चाहिँ त्यो टुरिज्ममा पनि इफेक्ट देखिन थाल्छ र इकोसिस्टम नै पुरै ड्यामेज हुँदै जान्छ। त्यस कारणले गर्दा हामीले चाहिँ नेचुरल रिसोर्सेसहरूलाई चाहिँ राम्रोसँग जतन गरेर राख्नुपर्छ। अब अर्को चिज एउटा राम्रो पक्ष के छ भन्दाखेरि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ हाम्रो स्टडीको साइकल पनि राम्रो हुँदै जान्छ। Okay, part of joke, thank you.